नमस्कार साथीहरू, आज पनि हजुरहरूको माझमा मैले टिएससी र पिएससी दुवैलाई सान्दर्भिक हुने लिच्छवीकालीन पदहरूको बारेमा भिडियो लिएर आएको छु। लिच्छवीकालीन पदहरूमा अमात्य भन्नको अर्थ चाहिँ मन्त्री भन्ने बुझिन्छ। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्छ। त्यसपछि गएर सर्वदण्डनायक भनेको न्यायाधीशलाई सर्वदण्डनायक भनिन्छ। दण्डनायक भनेको चाहिँ प्रहरीको प्रमुखलाई चाहिँ दण्डनायक भनिँदो रहेछ। त्यसपछि गएर छ महाबलाध्यक्ष भनेको छ। महाबलाध्यक्ष भनेको चाहिँ सेनापतिको प्रधान सेनापतिलाई चाहिँ महाबलाध्यक्ष भनेर चिनिन्थ्यो लिच्छवीकालीन समयमा। त्यसपछि बलाध्यक्ष भनेको छ। बलाध्यक्ष भनेको चाहिँ सेनापतिलाई चाहिँ बलाध्यक्ष भनिन्थ्यो। त्यसपछि भट्टनायक भनेको छ। भट्टनायक भनेको चाहिँ सेना त अध्यक्ष, सेनाध्यक्षलाई चाहिँ भट्टनायक भनिन्थ्यो है। त्यसपछि भट्ट भनिन्थ्यो। भट्ट भनेको चाहिँ सिपाही अथवा सेना, जुन चाहिँ भर्खरै भर्ती भएका सिपाही अथवा सेनालाई चाहिँ भट्ट भनिन्थ्यो। अर्को छ उमराब भनिन्छ। उमराब भनेको चाहिँ सैनिकको अधिकारीलाई चाहिँ उमराब भनिन्थ्यो। उमराब भनेको चाहिँ सैनिकको अधिकारी हो। त्यसपछि अर्को शब्द छ लिच्छवीकालीन सामन्त भन्ने शब्द छ। सामन्त भन्नुको अर्थ चाहिँ प्रशासकलाई सामन्त भनिन्थ्यो सो बेलामा। त्यसपछि एउटा प्रधान भन्ने छ है। प्रधान भनेको चाहिँ ग्रामको प्रशासक। ग्राम भनेको चाहिँ त्यो बेलामा चाहिँ ग्राम भन्नुको सानो गाउँ भनेर चिनिन्थ्यो, जुन चाहिँ ग्राम, बिसाई भन्ने चाहिँ विभिन्न शब्दहरूले, तल, ड्राङ भन्ने शब्दहरू चाहिँ लिच्छवीकालीन शब्दावलीहरू हुन्। र सो बेलामा प्रधानले गर्ने काम भनेको चाहिँ एउटा सानो गाउँको चाहिँ प्रशासकको काम गर्थ्यो, त्यही भएर उसलाई चाहिँ ग्राम प्रशासक भनिन्थ्यो। अनि भट्टारक भनेको छ राजाको निजी सचिव है, स्वकीय सचिव अथवा अहिले चाहिँ स्वकीय सचिव भन्ने हुन्छ। अहिले चाहिँ सो समयमा चाहिँ भट्टारक भनेको चाहिँ राजाको निजी सचिवलाई चाहिँ भट्टारक भनिँदो रहेछ। त्यसपछि छ पिताध्यक्ष भनेको चाहिँ राजगद्दीको निरीक्षण गर्ने व्यक्तिलाई चाहिँ पिताध्यक्ष भनिन्छ। चरिदार भनेको छ। चरिदार भनेको चाहिँ अनुसन्धानको अधिकृत। यो एकचोटि पिएससी एक्जाममा पनि सोधिसकेको छ, इम्पोर्टेन्ट छ यो लिच्छवीकालीन विभिन्न पदहरूको सम्बन्धमा। चरिदार भनेको के हो भन्ने अथवा चरिदारको मुख्य काम के हो भन्ने अनुसन्धान अधिकृत हो है। अनुसन्धान अधिकृतलाई चरिदार भनिन्छ। पञ्चाली भनेको छ। पञ्चाली भनेको गाउँको मुद्दा हेर्ने है। यहाँ विभिन्न प्रकारका मुद्दाहरू हुन्छ गाउँघरमा होइन। पञ्चाली यसले पाँचवटा कामहरू गर्दथे। अनि प्रसादीकृत भनेको चाहिँ कार्यालयको प्रमुख। प्रसादीकृत भनेको चाहिँ कार्यालयको प्रमुखलाई प्रसादीकृत भनिन्छ। त्यसपछि प्रतिहार भनेको छ अर्को शब्द। प्रतिहार भन्नुको अर्थ चाहिँ राजदरबार हेर्ने अधिकृतलाई प्रतिहार भनिन्थ्यो। राजदरबार हेर्ने अधिकृतलाई प्रतिहार भनिन्थ्यो। अर्को शब्द छ एकदमै इम्पोर्टेन्ट अग्रहार। यो भनेको शिक्षा सम्बन्धी काम हेर्ने। यो पनि एकचोटि पिएससीमा सोधिसकेको क्वेसन हो यो दुईटा चाहिँ है। अब अर्को छ ढुटक भनेको छ। ढुटक भनेको चाहिँ राज घोषणा प्रचार प्रसार गर्ने। राज घोषणा भनेको राजदरबारमा भएका विभिन्न घोषणाहरूलाई चाहिँ प्रचार प्रसार गर्ने कामलाई चाहिँ ढुटक भनिन्छ भनेर चाहिँ यसरी लिच्छवीकालीन पदहरूको आमात्यदेखि लिएर ढुटकसम्मको आज तपाईँहरूलाई इम्पोर्टेन्ट भिडियो चाहिँ तपाईँहरूको माझ राखेँ। हस्, thank you.